सन्दीप लामिछानेको भिसा आज लाग्ने। माइतीघर मण्डलादेखि राजदूतावाससम्म, युएमएसीको कार्यालयसम्म आज नाराबाजी गरेर समर्थकहरूले आवाज उठाउनेछन् र ज्ञानेन्द्र शाहीले आज जसरी भए पनि सन्दीप लामिछानेको भिसा लगाइदिनेछन्, लगाउनेछन् र आवाज उठाउनेछन् भनी ज्ञानेन्द्र शाहीले हिजो भनेका छन्। र त्यसै गरी अमेरिकाको ठुलो चलखेल भएको छ। अमेरिकासँग के सन्दीपको रिसिभी हो या अमेरिकाले सन्दीपको रिस डाहा मानिरहेको छ, सन्दीपले गरी खान्छ भनेर रिस डाहा मानिरहेको छ कि अमेरिकाले भन्ने विषयमा पनि यी तथाकथित विषयमा हामी आजको विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकवृन्द, पछिल्लो समय सन्दीप लामिछानेको लागि भिसाको लागि धेरै जनताहरूले समर्थकहरूले आवाज उठाइरहेका छन्। योभन्दा अगाडि पनि सन्दीप लामिछानेको न्यायको लागि जुन मुद्दा चलिरहेको थियो त्यसको लागि पनि समर्थकहरूले निकै आवाजहरू उठाइरहेका थिए र अहिले पनि भिसाको लागि निकै आवाजहरू उठिरहेका छन्। आज अहिले यति बेला माइतीघर मण्डलामा निकै प्रदर्शन भइरहेको छ। माइतीघर मण्डलादेखि राजदूतावाससँग सम्म कार्यालयसम्म निकै नाराबाजी हुनेछ। सन्दीप लामिछाने जसरी भए पनि भिसा दिनुपर्छ भन्ने एउटा आवाजहरू उठाउनेछन् ज्ञानेन्द्र शाही लिड रोलमा। र आज सन्दीप लामिछानेको भिसा जसरी पनि दिलाएर छोड्ने भएका छन् ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीले आवाज उठाइरहेका छन्। पछिल्लो समय ज्ञानेन्द्र शाही भनेका जनताका आश लाग्दा नेताहरू बनिरहेका छन्। ज्ञानेन्द्र शाहीले पछिल्लो समय सन्दीप लामिछानेको लागि धेरै आवाजहरू उठाइरहेका छन्। सबै नेताहरू चुपचाप बसिरहेका बेलामा गृहमन्त्री न बोल्छ, न खेलकुद मन्त्री बोल्छ, न प्रचण्ड बोल्छ, न कोही पनि बोल्दैन। सरकारमा भएका जति धेरै मन्त्रीहरू बोलिरहेका छैनन्, मौन बसिरहेका छन्। न काङ्ग्रेस पार्टीले बोलेको छ, न कोही कसैले पनि बोलिरहेका छैनन्। अहिले ज्ञानेन्द्र शाही युवाका नेता ज्ञानेन्द्र शाहीले मात्र बोलिरहेका छन् कि जनताका आवाजहरूलाई हामीले उठाउनुपर्छ, हामीले आवाज उठाएन भने कसले उठाउँछ भन्ने एउटा मूल एउटा दिमागमा त्यस्तो मनोभाव राखेर ज्ञानेन्द्र शाहीले सन्दीप लामिछानेको लागि निकै आवाजहरू उठाइरहेका छन्। आज सन्दीप लामिछानेको जसरी भए पनि मुद्दा आउने सम्भावना चाहिँ रहिरहेको छ, किनभने आज युएसए एम्बेसी पनि खुलिरहेको छ, दूतावास खुलेको छ र जसरी भए पनि सन्दीप लामिछानेको आज भिसा आयो भने भोलि गएर उहाँ अभ्यास खेल पनि खेल्नेछन्। आज 3 दिन बाँकी छ अब वर्ल्ड कप आउनलाई, वर्ल्ड कप आउन 3 दिन बाँकी छ। त्यसै गरी हामीले जति सक्दो सन्दीप लामिछाने छिटो पठायो भने अभ्यास खेल पनि खेल्छन्, नत्र अभ्यास खेल नखेलिकन उनले वर्ल्ड कपमा सिधै वर्ल्ड कपमा पछि 1-2 दिनपछि पनि भिसा आयो भने, वर्ल्ड कप भोलि हुन्छ भन्ने दिन पनि भिसा आयो भने सन्दीप लामिछानेको कसरी उनी पर्फर्मेन्स गर्न सक्छन् वर्ल्ड कपमा भन्ने कुरा चाहिँ यहाँ हेक्का रहोस् राजदूतावासलाई पनि। त्यसै गरी राजदूतावासको के छ त आजकल चलखेल? राजदूतावासले यति चलखेल गरिरहेको छ। सन्दीप लामिछानेको यो भिसा नलाग्नुमा राजदूतावासको निकै चलखेल भइरहेको छ, किनभने राजदूतावासले योभन्दा अगाडि 2019मा पनि सन्दीप लामिछानेलाई भिसा दिन हिचकिचाइरहेका थिए, दिएका थिएनन् अमेरिकाले। तर अहिले पनि त्यस्तै भइरहेको छ। 2019 जस्तै 2024मा पनि भयो। 2019मा पनि धेरै आवाजहरू उठिसकेपछि युएसए एम्बेसीले सन्दीप लामिछानेले आफैले फोन गरेर बोलाएका थिए। तर अहिले पनि सन्दीप लामिछानेलाई वर्ल्ड कप नजिकै छ, तर भने अहिलेसम्म पनि सन्दीप लामिछानेको भिसा चाहिँ लागिरहेको छैन। यो निकै चलखेल गरिरहेको छ। धेरै समर्थकहरूले भनिरहेका छन् कि निकै चलखेल भइरहेको छ, यो सन्दीप लामिछाने फसाउनको लागि निकै चलखेल गरिरहेको हो भनेर पनि भनिरहेका छन्। र अर्को विषय छ, क्यानले पनि एउटा प्रक्रिया पुरा गरिसकेको छ, तर आइसीसँग सहमति गर्नुपर्छ, किन हाम्रो खेलाडीले भिसा दिइरहेको छैन भन्ने पनि क्यानको पनि चतुरबहादुर चन्दले, पारस खड्काले भन्नुपर्छ। किन भनिरहेका छैनन् अहिलेसम्म आइसीसँग, किन त्यस्तो प्रस्ताव राखिरहेका छैनन्, किन वेस्ट इन्डिजमा मात्र खेलाउने, किन अमेरिकामा नखेलाउने? यदि एउटा राष्ट्रिय खेलाडीलाई त्यही देशमा वर्ल्ड कप हुन्छ भने त्यही देशमा नखेलाउने कस्तो कानुन हो, कस्तो प्रक्रिया हो? एउटा राष्ट्रिय खेलाडीलाई त्यही देशको भिसा दिँदैनन् भने त्यही देशमा खेल भइरहेको छ, खेलाडीलाई भिसा दिइरहेको छैनन् भने किन वर्ल्ड कप त्यहाँ राखेको भन्ने पनि प्रश्न उठिरहेको छ। किन राखेको त त्यहाँ वर्ल्ड कप? वर्ल्ड कपमै राख्नु हुँदैन। त्यो देशले यदि भिसा दिन चाहँदैन खेलाडीलाई भने त्यो देशले आयोजना किन गरेको त वर्ल्ड कप? आयोजना नगर्नुपर्ने हो, भारत पाकिस्तानले गर्नुपर्ने हो। सहजै भारतको त सहजै जान सकिन्थ्यो, पाकिस्तान पनि जान सकिन्थ्यो। तर राजदूतावासले के, अमेरिका राजदूतावासले सन्दीप लामिछानेसँग के गरिरहेको छ त? के रिसिभी छ सन्दीप लामिछानेसँग अमेरिका राजदूतावासको भनेर पनि अहिले समग्र रूपमा प्रश्न उठिरहेका छन्। र त्यसै गरी यति बेला माइतीघर मण्डला अगाडि युवाहरू, समर्थकहरू, क्रिकेट प्रेमीहरू यति बेला घुइँचोसँग बढिरहेका छन्। सन्दीप लामिछाने पक्षमा आवाज उठाउनको लागि आइरहेका छन्। धेरैको लाखौँ सङ्ख्यामा आज जमघट हुने ज्ञानेन्द्र शाहीले भनेका थिए। हेरौँ कति आउँछन्, हामी अपडेट दिइरहेका छौँ, हामीसँग रहिरहनुहोला। यो भिडियोलाई जतिभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, माइतीघर मण्डला अगाडि निकै अहिले भिडभाड हुँदै गइरहेको छ। त्यसपछि यहाँबाट धेरै दर्शकहरू उपस्थित भइसकेपछि सिधै राजदूतावाससँग यहाँबाट युएफसी एमबिसीको राजदूतावास अमेरिका राजदूतावास कार्यालय अगाडि घेराउ गर्नेछन् र त्यहाँ गएर आवाज उठाउनेछन् कि सन्दीप लामिछानेको भिसा किन नदिएको, सन्दीप लामिछानेको भिसालाई किन अहिलेसम्म अल्झाइरहेको, जहाँ गए पनि सन्दीप लामिछानेले तारिकमाथि तारिक थप्नुपर्ने। अगाडि योभन्दा अगाडि मुद्दा लागिरहेको थियो, त्यो मुद्दामा पनि तारिक थप्यो, तारिक थप्यो, यति तारिकमा फैसला हुन्छ, यति तारिकमा फैसला हुन्छ भनियो। तर अहिले पनि राजदूतावासले यस्तै गरिरहेको छ, तारिकमाथि तारिक, तारिकमाथि तारिक थपिरहेको छ। यो सबै राजदूतावासको वर्ल्ड कप नखेलाउनसम्म षड्यन्त्र गरिरहेको हो। अमेरिकाले सन्दीप लामिछानेसँग डरिरहेको छ। सन्दीप लामिछानेले वर्ल्ड कप नखेलुन् भन्ने चाहिँ एउटा मनोभाव छ, एउटा मनोबल उहाँले त्यस्तै बनाउनु भएको छ र वर्ल्ड कप नखेलुन् भन्ने अमेरिकाको चाहना छ। र त्यसै गरी सन्दीप लामिछानेको लागि गोर्खालीको आवाज उठाउनुपर्छ, सबै मिलेर सोसल मिडियाको एउटा पावर देखाउनुपर्छ भन्ने मान्यता छ। त्यसै गरी अन्तिममा छौँ हामी। सम्भवतः सन्दीप लामिछानेले आजै भिसा पाउनेछन् र सन्दीपको भिसा आज लाग्ला भन्ने विषयमा चाहिँ कुराहरू उठिरहेका छन्। के यो आज सम्भव छ? छैन नि, सम्भव छ या छैन भन्ने कुरा चाहिँ हामी अपडेट दिँदैछौँ। हामी आज पक्कै पनि अन्तिम हो। आज सन्दीप लामिछानेको भिसा आयो भने चाहिँ आज अन्तिम हुनेछ। भिसा लाग्यो भने उनले अभ्यास खेल पनि खेल्न जानेछन्। आज जसरी भए पनि सन्दीप लामिछानेको लागि भिसा आउनु जरुरी छ, किनभने उनी अभ्यास खेल्न पनि जान सक्छन्। यदि आज सन्दीप लामिछानेले भिसा पाएनन् भने क्रिकेट जगतका इतिहासलाई एउटा भुल्नेछन्, एउटा इतिहास गुमाउनेछन् नेपाली क्रिकेट जगतका खेलाडीहरू, खेलाडी प्रेमीहरू र नेपालीहरू एउटा ठुलो इतिहासलाई आज बिर्सिनेछन्, आज ठुलो इतिहास जोगाउन सक्दैनन्, इतिहासलाई गुमाउनेछन्। सन्दीप लामिछानेले यो वर्ल्ड कप पुर्याउनमा धेरै सङ्घर्ष गरेको छ। यतिका 10 वर्ष पनि एक दशकपछि सन्दीप लामिछाने वर्ल्ड कप खेल्न पाइरहेका थिए। हाम्रो नेपाली टिम वर्ल्ड कपमा सामेल भएको थियो, तर सन्दीप लामिछानेले अहिले नखेल्नु हामीले गर्व गर्नुपर्ने हो। सन्दीप लामिछानेले खेलेपछि हामीले गर्व गर्नुपर्छ। अहिले सन्दीप लामिछानेले तल गिराउनको लागि युएससी एम्बेसीले, अमेरिका दूतावासले निकै चलखेल गरिरहेको छ। यति बेला जताततातर्फ सन्दीप लामिछानेको हाई हाई भइरहेको छ। सन्दीप लामिछानेको आवाज उठाइरहेका छन्। ठुला ठुला विदेशका मिडियाहरूले पनि सन्दीप लामिछाने समेटिरहेका छन् कि हेडलाइन बनाइरहेका छन् कि सन्दीप लामिछाने यस्ता खेलाडी हुन् जुन खेलाडीले जुन ब्याट्सम्यान मयु भन्ने ब्याट्सम्यानहरूलाई सन्दीप लामिछानेले धुलो चटाएको छ। त्यसै गरी विकेटहरू लिएको छ, छक्का र चौका हान्ने खेलाडीलाई धुलो चटाएको छ सन्दीप लामिछानेले। सन्दीप लामिछानेको हात एउटा बल खेल्ने मान्छे मात्र होइन कि सन्दीप लामिछानेले इतिहास रचेको छ। आफ्नो वर्ल्ड कपहरूमा, क्रिकेट करियरमा आफ्नो वर्ल्ड रेकर्डहरू बनाइरहेका छन् सन्दीप लामिछाने। यो निकै हिम्मत गौरवको कुरा हो। सन्दीप लामिछाने आज पाउनेछन् भन्ने आशा छ। सम्भवतः आज सन्दीप लामिछाने भिसा पाउनेछन्, यही कामना गर्छु कि सन्दीप लामिछाने भिसा पाओस् भन्न चाहन्छु। र आज हामी केही क्षणपछि हामी अपडेट दिने नै छौँ। त्यति दिनसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।